आज भने म तपाईँहरूमाझ फरक दृश्य लिएर उपस्थित भएको छु। खास गरी हाम्रो देश ल्यान्डलक कन्ट्री हो। हाम्रो देशमा समुद्रको आसपास हामी छैनौँ। समुद्र हेर्नलाई पनि धेरै टाढा जानुपर्छ। त्यसैले म आज समुद्र देखाउँछु तपाईँहरूलाई। खास गरी म लागोस आइपुगेको छु। फारोबाट करिब 2 घन्टाको यात्रा लिएर लागोस आएको छु। यो समुद्रसँगै पनि एउटा ढुङ्गाको सानो सानो टापुहरू, त्यो भित्र पानीले छिचोलेर त्यहाँबाट हिँडेर जाने र भित्र अलिकति छिर्ने बाटो अनि पुरै माथि चाहिँ होल भएको, यो आकाशै देखिने त्यस्तो खालको एकदमै फरक दृश्य छ। म तपाईँहरूमाझ पस्किने छु आज भने तपाईँहरूको लागि समुद्र। म चाहिँ यति बेला मैले अवगत गराएको थिएँ हिजो चाहिँ, म लागोस जाँदैछु। ट्रेन स्टेसन आइरहेको छु। मेरो लाइन चाहिँ 4 नम्बर लाइन हो। म चाहिँ यति बेला ट्रेनमा छु। मैले बाहिरको दृश्यहरू केही कैद गरेँ। मैले तपाईँहरूलाई अवगत गराएको थिएँ, म लागोस जाँदैछु र लागोसमा के हुन्छ अनि त्यसपछि त्यहाँको दृश्यहरू कैद गर्नेछु, यहाँहरूमाझ राख्नेछु। मेरो अब धेरैजसो एक्टिभिटीहरू यहाँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब धेरै नै राख्नेछु। त्यसको लागि यहाँहरू मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, ताकि मेरो भिडियोहरू आउँछ र तपाईँहरूलाई केही कुराहरू जानकारी पनि हुन्छ। म यति बेला लागोस पुगिसकेको छु। मेरो यात्रा चाहिँ ट्रेनमा थियो। ट्रेनबाट करिब 2 घन्टा जति यात्रा तय गरेको थिएँ मैले। 2 घन्टाको यात्रापछि म लागोस आइपुगेको छु। अब लागोसमा के के हुन्छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउनेछु है त। यो मेरो ब्याकग्राउन्डमा एकदमै क्लिन सुन्दर सिटी। यो चाहिँ प्राइभेट बोटहरू रेन्टमा पनि पाउँछ। धेरैजसो बोटहरू चाहिँ प्राइभेट नै हुन्छ। यो पार्किङ गरेर राखिएको, यहाँ हामीले रेन्ट गरेर जान पनि सक्छौँ। बाई बोटबाट जाने भनेको चाहिँ प्राइभेट बोटहरू चाहिँ यहाँ पाउने भएको कारण मैले बाई बोट गएर एकचोटि हेरेर आउँ भन्ने हो। 20 युरो रहेछ। अनलाइन गऱ्यो भने चाहिँ अलिक सस्तो हुन्छ। यहाँको विषयमा मलाई थाहा थिएन, त्यही भएर मैले गरेको थिइनँ। मैले नम्बर पनि दिएको छु। सायद 2 बजे पछि चाहिँ हुन्छ होला। यहाँ मान्छे भयो भने म जाने सोचमा छु। किनभने बोटमा गएर एकदमै रमाइलो ठाउँहरू अनि त्यसपछि बिच हुँदै अनि यहाँको फेमस ठाउँहरू हेर्न सक्छु मैले। म चाहिँ यति बेला यो बिच नजिकै छु।
यो मैले देखेको भन्दा फरक प्रकारको बिच छ। म यहाँबाट छिर्छु है त। अनेक प्रकारको बिचहरू यहाँ रहेछ। मैले तपाईँलाई देखाएको यो चाहिँ पुरै खाली छ। यहाँ माथि यसरी यहाँबाट आएको है। म यहाँबाट यो बाटोबाट छिर्छु है त। ओ वाह। त्यसपछि बाहिर यस्तो देखिन्छ। वाह, यसरी। हाइटमा जाँदैछु, थोरै अलिकति हाइटमा गयो भने सबै दृश्यहरू देखिन्छ नि त। त्यो भएर म चाहिँ अलि हाइटमा गइरहेको छु। म चाहिँ पहिला ग्रिल खाना चाहिँ खाइदिन्थ्यो, यहाँ आएपछि चाहिँ एकदम ग्रिल खाना एकदम मनपर्छ। त्यसैले मैले अहिले ठ्याक्कै आउँदै गर्दा चाहिँ नेपाली रेस्टुरेन्ट रहेछ, यहाँ आएर चाहिँ मैले अब यो ग्रिल खाना खाँदैछु। दुरादा फिस, एकदम राम्रो फिस, त्यही खाँदैछु। म खोज्दै आएको अनि ठ्याक्कै रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट रहेछ। यसो खाँदैछु। खोज्दै आएको थिएँ, ठ्याक्कै नेपाली रेस्टुरेन्ट रहेछ। हाम्रो नेपाली साथी हुनुहुन्छ, यहाँको अलिकति परिचय दिनु।
मेरो नाम सूर्य केसी, घर चाहिँ म्याग्दी।
ए हजुर।
अहिले लागोस आएको 8 वर्ष भयो।
पोर्चुगलको लागोसमा हुनुहुन्छ।
पोर्चुगलको लागोसमा आएको।
खास गरी नेपाली दाजुभाइहरू पोर्चुगलमा हुनुहुन्छ, एकचोटि लागोस घुम्न आउनुहोस् होइन।
या।
घुम्न आएपछि उहाँको रेस्टुरेन्टमा चाहिँ एकचोटि छिरेर ग्रिल खाएर खान जानुहोस्, त्यसपछि तपाईँ चाहिँ फेरि पनि आउनुहुन्छ। तपाईँको अलिकति यो लोकेसन पनि भनिदिनु न ठ्याक्कै।
लोकेसन ठ्याक्कै हाम्रो लागोसको पिनाउ बिच हानेपछि लोकेसन आउँछ, अनि नियर बम्बे रोस, लागोसको मेन पोइन्ट भनेको बम्बे रोस भनेर चिन्छ।
ए हजुर।
मेन पोइन्ट भनेको लागोस पिनाउ बिच हानेपछि चाहिँ हाम्रो लोकेसन आउँछ।
ए ओके, हस्।
हस् त, धन्यवाद है हजुरलाई।
हस्, thank you.
फेरि गरेकोमा फेरि कोही आउनुभयो भने चाहिँ यसमा चाहिँ लोकेसन हेरेर आउनु होला, पिनाउ लोकेसन।
ए हजुर, हस्। तपाईँहरूलाई अर्को कुरा के पनि थाहा हुनुपर्छ भने तपाईँहरू यदि लागोस आउनुभयो भने तपाईँहरू लाग्छ नि यो प्रायः जान धेरै टाइम लाग्छ कि भन्ने जस्तो लाग्छ भने त्यस्तो नगर्नुहोस्। तपाईँहरू समुद्रको छेउछेउ हुँदै आउनुहोस्। यस्तो खालको यो रेलिङ टाइपको काठको बनेको बाटो करिब 5 किलोमिटरसम्म तपाईँ कुन समुद्र जान चाहनुहुन्छ, कुन बिचमा जान चाहनुहुन्छ, सबै यो बाटो भित्रभित्रै बाटो एकदमै छ। जता पनि हिँडेरै सम्भव छ। एक्लै म चाहिँ एक्लै नै सबै कुरा हेरेर आएँ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। लागोस एकदमै राम्रो छ। यस्तो बाटो चाहिँ हिँड्न पनि आनन्द आउने। तपाईँहरू यसरी आउनुभयो भने चाहिँ सहज हुन्छ। तपाईँहरू फेरि उबर गरेर आउनुभयो भने चाहिँ अलिकति तपाईँको पैसा पनि खर्च हुने, प्लस तपाईँहरू यसरी आउँदा चाहिँ जति त्यो तपाईँहरू मनोरञ्जन लिन सक्नुहुन्छ नि, तपाईँहरू हिँडेको जस्तो चाहिँ तपाईँहरू गाडी चढेर आउँदा चाहिँ त्यति मजा आउँदैन नि। तपाईँहरूलाई शरीरलाई आरामदायी त हुन्छ, तर पनि तपाईँले मनोरञ्जन गर्नुपर्ने तपाईँको मन मस्तिष्कमा भएको त्यो नेचरको प्रेम चाहिँ तपाईँले पाउन सक्नुहुन्न। त्यसैले यसरी हिँडेर जाँदा चाहिँ एकदमै राम्रो हुन्छ।
बोटबाट गइदिएको भए सीमित टाइममा एकैछिन निक्लेर हामी फोटो खिचेर निस्किन्थ्यौँ होला, तर यो त आफ्नो मर्जीको टाइम भयो नि त, त्यही भएर जति बेला निस्किने हुन्छ जे गरे नि टाइम आफ्नोमा चल्नु पऱ्यो। तर मेरो ट्रेन बेलुकाको फेरि 5 बजे छ, त्यसैले समयलाई मध्यनजर गर्दै म यहाँबाट फर्किनेछु। अहिले होइन, केही छिनपछि। यति बेला म फेरि अर्को बिचको लागि जाँदैछु। यो बाटो म चाहिँ खास गरी यो प्राय जानलाई आएको हो। त्यहाँबाट चाहिँ प्राय कमिलो 150 मिटर रहेछ भने प्राय दे आना चाहिँ यता रहेछ, यहाँबाट 530 मिटर रहेछ। हामी यहाँ चाहिँ जान सम्भव छैन। म चाहिँ प्राय कमिलो जान चाहन्छु। म चाहिँ यति बेला म प्राय दि कमिलोमा छु। ठ्याक्कै हाम्रो नेपाली कमिला जस्तै नेपाली नाम रहेछ। प्राय भनेको बिच भएको, पोर्चुगिज चाहिँ प्राय भन्छ, त्यसैले कमिलो दु प्राय, प्राय दु कमिलो जे भने पनि एउटै हो। तर हाम्रो एउटा नेपाली नामसँग कमिलो चाहिँ मेल खाने रहेछ। यो अलिक फरक खालको दृश्य छ, किनभने यहाँनिर यो यस्तो पहाडहरू हाम्रो एकदमै ठुल्ठुलो पहाडमा हुन्छ, तर पनि हाम्रो देशमा त समुद्र छैन नि त, त्यही भएर यो समुद्रले सायद यसलाई खार्दै खार्दै यसरी बनाएको होला होइन। यो मेरो पछाडिको यो चाहिँ यस्तो खाले छ। म चाहिँ यसरी गएँ भने यहाँ यसरी देखाउँछ, यो यहाँबाट गयो भने उता समुद्र हुन्छ। यहाँनिर यस्तो यस्तो यस्ता ऊहरू प्वालहरू यस्ता होलहरू थुप्रै छन्। यहाँबाट यता छिर्ने, यताबाट उता जाने। यसरी यो उता जाने बाटो छ यहाँनिर, यो भयो। यहाँबाट यसरी गइयो भने म यहाँबाट जान्छु है त। यसरी यहाँबाट यो पुरै यस्तो यसलाई चाहिँ अलिकति कोरिङ गरेर बनाएर रहेछ, यसलाई थोरै बनाएको छ। यहाँबाट यता निस्केँ, फेरि यहाँबाट यसरी यसरी भयो, यहाँबाट यसरी गइयो। फेरि यहाँबाट यहाँ आएपछि म फेरि अर्को ठाउँ जान्छु है त। यहाँबाट यो यहाँबाट यसरी हेर्नुहोस्, यहाँबाट उता जाने ठाउँ छ। यहाँबाट उता गयो भने यो यसरी आउने। म यहाँबाट भित्र जाँदैछु है त। यो भित्रको दृश्य तपाईँहरूलाई देखाउँछु। यो यसरी गएपछि यहाँबाट चाहिँ के छ भन्ने कुरो थाहा छैन। अरे यस्तो रहेछ त, वाह, यस्तो खालको। यहाँ चाहिँ माथि पुरै होल छ, पुरै आकाश छ। यो चाहिँ यस्तो खालको कसरी बनेको होला है, यो फरक, एकदमै फरक रहेछ, यस्तो रहेछ। सानो छ यहाँ भित्र आउने। हुन त हामीलाई डाँडापाखा भिर भन्ने कुरा एकदमै सिम्पल हो, तैपनि भए पनि एकदम फरक छ। यो पानीको छाला आइरहेछ। यो बाटो चाहिँ करिब 2 किलोमिटर, 3, 4, 5 किलोमिटर जति होला। यो हरेक ठाउँमा चाहिँ यसरी भ्यू पोइन्ट बनाइएको छ। मैले यहाँनिर देखाएको छु नि, यो चार कुना जस्तो यहाँनिर यस्तो खालको भ्यू पोइन्ट प्रत्येक उसमा बनाइएको छ। यसरी गएर हेर्नलाई मात्रै र समुद्रमा जान नचाहनेहरूका लागि पनि यो यसरी हो। एकदमै राम्रो छ। मेरो फोनको ब्याट्री पनि लगभग अन्तिम अन्तिम भइसकेको छ, 18% छ मेरो। किनभने ट्रेनमा जाने हो। त्यसपछि टिकट मेरो मोबाइलमा छ, फोन अफ भयो भने समस्या हुन्छ। त्यसैले म चाहिँ क्लोजिङ टाइम हुँदैछ, म भिडियोलाई क्लोज गर्दैछु। तपाईँहरूलाई यहाँ लागोस चाहिँ कस्तो लाग्यो, मैले देखाएको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनु होला, होइन? फेरि पनि तपाईँहरूको प्रतिक्रिया अनुसार नै म अगाडि बढ्नेछु र मलाई तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ। आजलाई भने लागोसबाट बिदा हुन्छु है त।